नमस्ते सम्पूर्ण दर्शकवृन्दहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सम्पूर्ण युट्युब च्यानल। तपाईहरुलाई यस च्यानलमा हार्दिक स्वागत गर्दछु र मेरो भिडियोहरू मन परे भने लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। आज यो अहिले छोटो इन्फर्मेसन लिएर आएको छु जुन दुई लघुवित्त र एक हाइड्रो पावरको बारेमा, जुनले आइपिओ ल्याउनको लागि धितोपत्रमा आवेदन दिएको छ। जुनमा चाहिँ यो फर्स्टमा रहेको छ मनोकामना स्मार्ट लघुवित्त। मनोकामना स्मार्ट लघुवित्त, जीवन विकास लघुवित्त र सयपत्री हाइड्रो पावरले आइपिओ ल्याउन धितोपत्र बोर्डमा आवेदन दिएका छन्। यसमध्ये मनोकामनाले 3 करोड 89 लाख रुपैयाँ बराबरको आइपिओ ल्याउन आवेदन दिएको हो। यस कम्पनीले 100 रुपैयाँका दरको 3,89,000 किता आइपिओ बिक्री गर्न अनुमति मागेको हो। बोर्डले अनुमति दिएपछि आइपिओको निष्कासन प्रक्रिया अघि बढ्नेछ। यसमा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गर्नेछ। यस्तै जीवन विकास लघुवित्त वित्तीय संस्थाले 19 करोड 77 लाख 30 हजार रुपैयाँ बराबरको आइपिओ ल्याउन धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले 100 रुपैयाँ दरको 19,77,300 किता आइपिओ बिक्री गर्न अनुमति मागेको हो। यसमा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गर्नेछ। अनि अर्को फेरि रहेको छ सयपत्री हाइड्रो पावरले 9 करोड रुपैयाँ बराबरको आइपिओ ल्याउन धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले 100 रुपैयाँ दरको 9 लाख किता, 9 लाख करोड रुपैयाँ बराबरको आइपिओ ल्याउन धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले 100 रुपैयाँको दरले 9 लाख किता आइपिओ बिक्री गर्न अनुमति मागेको हो। यसमा बिक्री प्रबन्धकको काम एनआइबिएलएस क्यापिटलले गर्नेछ। मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यही नै थियो मेरो छोटो इन्फर्मेसन। अहिलेसम्म भिडियो हेरेर साथ दिनुकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई सेयर, सब्स्क्राइब, लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।